Good evening everyone. के तपाईँले व्यक्तिगत रूपमा या बिजनेसबाट ट्याक्स तिरिराख्नु भएको छ? Welcome back to Friday Finance with ARS. आजको फ्राइडे फाइनेन्समा हामी इन्कम ट्याक्स एक्टको बारेमा कुरा गर्न गइरहेका छौँ। इन्कम ट्याक्स तपाईँले कमाउनु भएको इन्कममा लाग्ने ट्याक्स हो। नेपालको tax system progressive tax system हो, जसमा जति धेरै तपाईँले इन्कम कमाउनु भयो, त्यति बढी इन्कम ट्याक्स लाग्ने गर्दछ। इन्कम ट्याक्स कसलाई लाग्ने गर्दछ त? इन्कम ट्याक्स ट्याक्सेबल रेसिडेन्टलाई लाग्ने गर्दछ। इन्कम ट्याक्स एक्ट 2058ले ट्याक्सेबल रेसिडेन्टको डिफाइन गरेको छ। ट्याक्सेबल रेसिडेन्ट भन्नाले इन्डिभिजुअल जो नेपालमा बसोबास गर्दै आइरहेको छ र पास्ट 365 डेजमा 183 डेजभन्दा बढी नेपालमा बसोबास गर्दै आइरहेको व्यक्ति ट्याक्सेबल रेसिडेन्ट हुन जान्छ। त्यसका साथसाथै नेपाल सरकारबाट विदेशमा खटाइएको कर्मचारीहरू पनि ट्याक्सेबल रेसिडेन्ट हुने गर्दछन्। इन्डिभिजुअल बाहेक ट्याक्सेबल रेसिडेन्टमा पार्टनरसिप फर्म, नेपालमा दर्ता भएको ट्रस्ट या त्यस्तो ट्रस्ट जसको ट्रस्टी ट्याक्सेबल रेसिडेन्ट छ, नेपालमा दर्ता भएको कम्पनी या त्यस्तो कम्पनी जसको म्यानेजमेन्ट कन्ट्रोल नेपालमा इस्टाब्लिस छ, सङ्घीय सरकार र प्रादेशिक सरकार, यसका साथसाथै स्थानीय सरकारहरू, नेपालको कानुनमा अधीनमा रहेर बनाइएका फरेन गभर्मेन्टका एजेन्सिजहरू र त्यस्तो एजेन्सी जसको म्यानेजमेन्ट कन्ट्रोल नेपालमा छ, यसका साथसाथै फरेन ट्रिटीहरूबाट इस्टाब्लिस भएका अर्गनाइजेसनहरू या नन रेसिडेन्ट जसको नेपालमा फरेन इस्टाब्लिसमेन्ट छ, यी सबै ट्याक्सेबल रेसिडेन्ट हुन जान्छन्। आजको लागि फ्राइडे फाइनेन्समा यति नै। अबको नेक्स्ट फ्राइडे फाइनेन्समा हामी रिम्युनरेसन ट्याक्सको बारेमा कुरा गर्नेछौँ। कर सम्बन्धी कुनै पनि जानकारी या सहयोग चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि stay tuned and thank you.